सो हेलो एभ्रिवान, फेरि पनि my golden ब्लडको चाहिँ एपिसोड 9 जुन चाहिँ भर्खर रिलिज भएको छ त्यसको चाहिँ एपिसोड एक्सप्लेनेसन लिएर आइसकेँ म। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक सेयर कमेन्ट गर्नु ल। एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई एकदम धेरै ब्ल्याक एन्ड व्हाइट सिचुएसनमा चाहिँ मतलब एरियामा चाहिँ हामीलाई मार्क चाहिँ भर्खर सुतेर उठेको देखिन्छ। अनि उसले गएर एउटा रोजलाई टिपेर नि उसलाई किस गर्छ। अनि त्यसपछि के हुन्छ त एक्कासी वरिपरिको सबै एरिया चाहिँ कलरफुल हुन्छ। एक्चुअली यो सबै कुरा चाहिँ उसले सपनामा देखेको हुँदो रहेछ। अनि यताबाट टङले चाहिँ उसलाई उठाइरहेको हुन्छ। अनि मार्कले के म सुतेको थिएँ भनेर भन्दाखेरि टङले तिमी सुतेको मात्र होइन, तिमीले सायद सपना पनि देखेको थियौ, के तिमी खुसी थियौ त भनेर भन्छ। अनि मार्कले चाहिँ के ड्रिममा भनेको भन्छ। अनि फेरि ड्रिममा र लास्ट नाइट दुइटैमा खुसी थिएँ म भनेर भन्छ कि मार्कले चाहिँ। अनि त्यही बेलामा चाहिँ अनि टङ अब म नुहाउन जान्छु भनेर हुन्छ। तर मार्कले भने उसलाई जान नै दिइरहन्न, उसको माथि नै आएर बसिरह हुन्छ। अनि किन लजाउँछस्, हिजो सबै भइसक्यो त भन्दै उसलाई जिस्काइ पनि रहेको हुन्छ। अनि त्यसपछि अझै भन्छ हिजो तैँले नै भनेको होइन मलाई, तँलाई मैले जे पनि गर्न सक्छु भनेर भन्छ। अनि त्यसपछि टङले भने त्यो कोटा हिजोको थियो, हिजोलाई भनेको थिएँ अहिलेलाई होइन भन्छ। अनि एक्चुली हिजो चाहिँ जब मार्क सुतिसकेको हुन्छ तब उसलाई चलाइरहेको हुँदो रहेछ। जब उसले चलाइरहेको हुन्छ नि त तब चाहिँ मार्कलाई चाहिँ फ्लावरले टच गरेको जस्तो फिल हुन्छ। अनि त्यही कुराहरू मार्कले सम्झिन्छ, हिजो कसरी टङले सम्झिन्छ कसरी उसले चलाइरहेको थियो भन्ने कुराहरू। अनि टङ चाहिँ नुहाउन जान्छ। त्यही बेलामा चाहिँ ऊ चाहिँ अलि पर गएपछि ठ्याक्क उसको रुम अगाडि पुग्छ टङ्कलको है। अनि त्यसपछि उसले जब ऊ यहाँ थियो नि कति खुसी भएको थियो यो रुम देखेर भन्ने कुराहरू सम्झिन्छ। अनि यिनीहरू चाहिँ मिस तारालाई भेट्न भनेर चाहिँ दुईजना भएर जान्छन्। अनि त्यही बेलामा चाहिँ मिस ताराले बताउँछ कि नाकान चाहिँ फरेन कन्ट्रीमा चाहिँ कुनै कामको कारणले गर्दाखेरि गएको छ, त्यही भएर चाहिँ अहिले एकैछिनको लागि चाहिँ यिनीहरूलाई चाहिँ त्यति डराउनु पर्ने छैन। अनि मिस ताराले चाहिँ मार्कलाई पनि बाहिरको कन्ट्रीसँग चाहिँ कुरा गर एकचोटि भनिरहेको हुन्छ कि, अनि त्यहाँबाट के कस्तो छ सिचुएसनको बारेमा थाहा पाऊ भनेर हुन्छ। अनि उसलाई पठाइदिन्छ। अनि उसलाई पठाइदिइसकेपछि चाहिँ मार्कसँग के अरे टङसँग कुरा गरेर हुन्छ। अनि टङले चाहिँ सरी म चाहिँ हजुरको लागि चिन्ताको विषय मात्र बनिरहेको छु, के हेल्प गर्न सकिरहेको छैन भनेर हुन्छ। तर ताराले भने तिमीले गर्नु सक्ने भन्दा धेरै हेल्प गरिरहेको छौ। अनि साँच्चै मैले थाहा पाएँ तिमीहरू दुईजनाको बिचमा चाहिँ बडीगार्डको मात्रै रिलेसन छैन, त्योभन्दा धेरै बढिसक्यो भनेर भन्दाखेरि उसले पनि मैले लुकाउन खोजेको छैन, हामी डेट गरिरहेको छौँ भनेर भन्छ टङले। अनि त्यसपछि ताराले भने के भन्छ भने सायद तिमीहरूको बिचमा जुन रिलेसनसिप छ त्यो फिलिङको कारणले गर्दा होइन, किनभने हामीहरूको बिचमा चाहिँ फिलिङ पोसिबल नै हुँदैन, त्यो सायद गोल्डन ब्लडको कारणले गर्दा हो। अनि त्यो नभए तापनि अब मतलब हुन्छ नि त यस्तो कहिले पोसिबल नै भएको छैन। मार्कको लागि पनि हेर्ने हो भने पछि तिमी मोर्टल छौ, ऊ चाहिँ इमोर्टल छ, रिलेसनसिप जुन हुन्छ त्यो चाहिँ जस्तो हुन्छ नि त्यो हुन सक्दैन। त्यही भएर चाहिँ म चाहन्छु कि अहिले जुन जब मतलब हुन्छ नि आफै बुझ भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ टङले भन्छ कि हजुर चाहनुहुन्छ कि हामी दुईजना ब्रेकअप होस् भनेर हुन्छ। अनि त्यसपछि फेरि अहिले नाकान छैन, त्यही भएर तिमीहरू दुईजनाको बिचमा चाहिँ छुट्टिँदै जाँदाखेरि सुस्तरी सजिलो होला भन्छ। अनि त्यसपछि साँझ यिनीहरू दुईजना घर जाँदै गरेको हुन्छन्। त्यही बेलामा चाहिँ टङले के भन्छ भने मार्कलाई म आज आफ्नो अपार्टमेन्टमै सुत्छु नि भनेर भन्दाखेरि मार्कले के मैले के गल्ती गरेर हो, तिमीलाई के भयो, केही भएको छ भने भन न भनेर हुन्छ। तर टङले भन्यो होइन म एक्चुली टङ्कलसँग चाहिँ फेरि पनि रिलेसन सबै कुरा सुल्झाउन चाहन्छु, नाकान पनि छैन, त्यही भएर त्यति डराउनु पर्ने सिचुएसन पनि छैन, अरू केही पनि होइन, तिमी त्यस्तो केही चिन्ता नगर, एक्चुली म टङ्कलसँग चाहिँ पर्सनली बसेर छुट्टै कुरा गर्न चाहन्छु भनेर भन्छ। अनि साँझ ऊ आफ्नो अपार्टमेन्टको रुममा जान्छ, त्यहाँ भने टङ्कल हुँदैन। अनि बास्केटबल खेल्ने गेममा चाहिँ टङ्कल एक्लै गेम मतलब बास्केटबल कोर्टमा चाहिँ एक्लै गेम खेलिरहेको हुन्छ। अनि त्यही बेलामा टङ आउँछ कि अनि मैले तिमीलाई कतिपटक कल गरिसकेँ, तिमीले मेरो कल पनि उठाउँदैनौ भनेर हुन्छ। अनि यता भने टङ्कलले चाहिँ अचेल मलाई एक्लै बस्न नै मनपर्छ, मलाई कोही पनि चाहिँदैन, मलाई केही पनि गर्नु पर्दैन भनिरहेको हुन्छ। तर टङले भने तिमीले मेरो कुरा किन सुनिरहेको छैनौ, त्यो सिक्रेटको बारेमा म तिमीलाई भन्न चाहन्थेँ भनेर भनिरहेको हुन्छ। तर टङ्कलले भने मलाई तिम्रो सिक्रेटको बारेमा केही जान्नु छैन, मलाई जस्ट तिमीले मलाई ट्रस्ट गरेनौ, तिमीले अहिले आएको मार्कलाई मलाई त्यति पुरानो साथीलाई भन्दा पनि चुज गर्यौ, तिमीले त्यति सजिलै मसँग झुट बोल्यौ भन्ने कुराहरूबाट चाहिँ मलाई उसको भाव चित्त दुख्या हो। त्यो दिन मलाई राम्रोसँग सुत्न नि पाएन, डर लाग्यो कि मार्कले तिमीलाई कतै केही त गरेन भनेर भनिरहन्छ। तर टङले भन्यो होइन म ठिक छु, उसले एक्चुअली मेरो प्रोटेक्सन र टेक केयर गर्छ भनिरहन्छ। अनि त्यसपछि टङले चाहिँ यत्तिकै जिस्किँदै त्यसो भए ऊ तिम्रो क्लोज छ कि मेरो, म आउँछु त भनेर हुन्छ। अनि यता भने टङले पनि होइन त्यस्तो मैले चुज गर्नु मिल्दैन, तिमी नरिसाउ भनिरहन्छ। अनि त्यसपछि टङ्कलले नि सोध्छ कि तिमी मार्कसँग खुसी छौ त, एज अ फ्रेन्ड म चाहिँ तिमीलाई खुसी देख्न चाहन्छु, सधैँ तिम्रो राम्रो देख्न चाहन्छु, त्यति कुरा हो, तिमी खुसी छौ भने म ठिक छु भनेर भन्छ। अनि त्यसपछि यत्तिकैमा चाहिँ यिनीहरूले चाहिँ बास्केटबल च्याम्पियनसिप हुँदैछ कि यिनीहरूको फाइनल हुँदैछ, अनि त्यसको बारेमा कुरा गर्दैछन्। अनि त्यसमा चाहिँ 50,000 यिनीहरूको क्यास प्राइज पनि हुँदो रहेछ। अनि यत्तिकैमा चाहिँ टङ्कलले के भन्छ भने म तिमीलाई एकदम धेरै खुसी भएको देख्न चाहन्छु र चाहिँ अहिले यो गेममा पनि जितेको देख्न चाहन्छु, यो मेरो ड्रिम हो भन्छ। अनि त्यही बेलामा टङले चाहिँ उता हेर त अगाडि तिम्रो ड्रिम भन्दै उसलाई जिस्काएर उसको टाउकोमा हानेर जान्छ। अनि अर्को दिन हामीलाई यिनीहरूले फेरि बास्केटबल प्र्याक्टिस गरिरहेको देखिन्छ। अनि हामीले यो गेम जसरी नै जित्नुपर्छ है भनेर सबैजनाले चाहिँ प्लान गरिरहेको हुन्छन् र 50,000 प्राइज हाम्रै हुनुपर्छ भनिरहेको हुन्छन्। त्यही बेलामा चाहिँ टङको हातमा चाहिँ हल्का चोट आए जस्तो हुन्छ। अनि मार्कले उसलाई सोध्छ पनि, तर उसले केही बोल्दैन। अनि त्यही कुरा सम्झिन्छ कि ताराले उसलाई ऊबाट टाढा हुनु भनेको कुराहरू। अनि त्यही बेलामा फेरि टङ्कलले पनि उसको हातमा चाहिँ चोट लागे जस्तो देख्छ। अनि उसको लागि चाहिँ औषधि ल्याएर दिन्छ कि अहिले चाहिँ उसले दिँदाखेरि औषधि लगाउँछ क्यारे। अनि मार्कलाई चाहिँ ऊबाट छुट्टिन खोज्या हो कि जस्तो हुन्छ नि, अर्कै फिल हुन्छ कि। अनि ऊ नुहाइरहेको हुन्छ, अनि बाहिर कोही छ कि जस्तो फिल हुन्छ मार्कलाई। अनि बाहिर गएर हेर्दाखेरि चाहिँ एक्चुली टङले उसको लागि चाहिँ टमाटो जुस ल्याइदिन्छ। अनि त्यसपछि मलाई तिमीसँग कुरा गर्नु छ, एक्चुली म तिमीसँग केही दिनदेखि चाहिँ हल्का अर्कै विचित्र बिहेभ गरिरहेको थिएँ, अब यस्तो गर्नु चाहिँ मैले चाहेर गरेको होइन, तर एक्चुली मलाई चाहिँ मिस ताराले चाहिँ हामी दुईजनाको बिचको रिलेसनसिप चाहिँ राम्रो हुँदैन, ब्रेकअप गर्नु भनेर भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने जुन हाम्रो बिचमा छ नि यो पोसिबल नै छैन, यो इम्पोसिबलको कुरा हो, यो सायद गोल्डन ब्लडको पावरको कारणले गर्दा भएको हो भनेर भन्नुभएको थियो भन्छ। अनि त्यही बेलामा चाहिँ मार्कले तिमी के सोध्छौ भन्दाखेरि मलाई केही थाहा छैन, म तिमीलाई एकदम धेरै माया गर्छु र म कहिलेकाहीँ चाहिँ सेल्फिस भएको हुन पनि सक्छु, किनभने एक दिन म एज हुन्छ, मेरो एज हुन्छ, म मर्छु, र यदि यो सबै गोल्डन ब्लडको कारणले गर्दा हो भने के यो पछि गएर जान्छ, मतलब हुन्छ नि 21 इयर्सको भएपछि जान्छ त के हुन्छ भनेर भनेर हुन्छ। अनि मार्कले चाहिँ फ्रेङ्कली भन्ने हो भने अहिलेसम्म यस्तो कसैलाई पनि कुनै पनि सिचुएसनमा भएको छैन, त्यही भएर म आफै पनि भन्न सक्दैन कि यो गोल्डन ब्लडको कारणले गर्दाखेरि भएको हो कि होइन, तर मलाई यति थाहा छ कि मैले यस्तो कहिले पनि फिल गरेको छैन पहिला भन्दै उसको नजिक आउँछ। अनि उसले पनि उसलाई त्यो दिन्छ के, अनि तिम्रो बर्थडे आइसकेपछि नेक्स्ट इयर जब तिमी 21 इयरको हुन्छौ नि तब म चाहिँ प्रुफ गर्न चाहन्छु कि यो त्यसको कारणले गर्दा होइन, म तिमीलाई साँच्चीमै लाइक गर्छु भन्छ। अनि साँझ चाहिँ यिनीहरू सबैजना बसेर चाहिँ बाहिर खानाको लागि गएको हुन्छन्। अनि त्यही बेलामा टङ्कले चाहिँ तिमीहरू दुईजनाको बिचमा जुन रिलेसनसिप चलिरहेको छ नि त्यो अल thanks to me हो, त्यही भएर तिमीहरूले मलाई thank गर्नुपर्छ बुझ्यौ, म तिमीहरूको क्युपिड हो भनेर बताइरहेको हुन्छ कि। अनि तिमीलाई थाहा छ जब टङ तिमीसँग रिसाएको थियो मैले उसलाई फकाएको थिएँ, अनि सबै मेरो आइडिया नै थियो, त्यही भएर तिमीहरू दुईजनाको नै म माथि डेप्ट छ है तिमी भनेर हुन्छ। अनि त्यही भएर आजको ट्रिट मार्कको तर्फबाट होइन होइन तिमीले त मलाई इन्टायर इयर ट्रिट गर्नुपर्छ भनिरहेको हुन्छ। अनि मार्कले पनि हुन्छ तिमीलाई जतिखेर खानु मन लाग्छ केही मलाई भन्नु, म तिमीलाई ट्रिट गर्छु भनेर हुन्छ। अनि टङ्कलले भने यो भन्दैमा मैले तिमीलाई माफ गरेँ होइन, तिमी हल्का स्केरी छैनौ भन्न खोजे होइन नि, मलाई त तिम्रो बारेमा थाहा पनि छैन, तिमीले कति धेरै मान्छेहरूलाई डेट गर्यौ होला, अनि मेरो साथी यस्तो डम छ गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ साँच्चै तिमीहरूले चाहिँ तिमीहरूको mother in law already find out गरिसक्यौ कि, त्यही भएर म आजदेखि तिमीहरूको फादर इन ल बन्छु भनेर टङ्कलले भन्छ। अनि यतातिर भने टङले यो के मदर इन ल फादर इन लको कुरा गरिरहेछौ तिमीहरू गरेर हुन्छ। तर मार्क र ऊ भने चाहिँ अल्ल अफिसियल भयो भन्दै ह्यान्डसेक गरिरहेको हुन्छन्। अनि टङ भने यिनीहरूले कस्तो विचित्रको कुरा गरिरहेको हुन्छन्, काम नपाउने कुरा गरिरहेको हुन्छन् भनेर मतलब हुन्छ नि हाँसो मजाक नै गरेर चलेर हुन्छ नि त यिनीहरूको बिचमा। अनि यत्तिकैमा साँझ पर्छ अनि सुत्ने बेला हुन्छ, टङ्कल चाहिँ सुतिसकेको हुन्छ। अनि यो चाहिँ मार्कको रुम हुन्छ कि।
अनि टङ पनि त्यहीँ सुत्न थाले हुन्छ। अनि भन्छ कि जे भए नि होस्, टङ नकानको कारणले गर्दा फेरि पनि हामी सँगै सुत्न पायौँ, सँगै बस्न पायौँ भनेर हुन्छ। अनि उसले फेरि अब सबै कुरा ठिक हुन्छ, जब ताराको चाहिँ मिस ताराको चाहिँ पावर आउँछ नि सबै कुरा ठिक हुन्छ, हामी सबैजना ह्याप्पीली बस्न पाउँछौँ भन्छ। अनि जब म 21 इयर्सको हुन्छु तब त सबै कुराहरू मतलब मलाई कहाँ कहाँ जानु मन छ, घुम्न जानु मन छ, सबै गर्न पाइन्छ हामीले भनेर हुन्छ। ल अब तिमी जाऊ, मलाई एकदम निन्द्रा लागिरहेको छ भनेर हुन्छ। तर भने उसलाई छोड्दैन, उसलाई कोही किस गर्नलाई उसको माथि आउन थाल्छ कि। अनि के गरिरहेको तिमीले यहाँ टङ्कल छ भनेर हुन्छ। अनि ह्या के भन्छौ तिमी, केही त छैन, ऊ सुतिरहेछ त भनेर हुन्छ। अनि धेरै क्लोज भयो भन्दाखेरि हामी योभन्दा नि धेरै क्लोज भइसकेको छौँ पहिले, अहिले किन लजाइरहेको छौँ हँ भन्छ। अनि तर टङले भने उसलाई अझ फर्दर नजिक आउन दिँदैन। अनि त्यसपछि मार्क पनि जान्छ, यता टङ्कल भने सुतिरहेकै हुन्छ। अनि अर्को दिन यिनीहरूले चाहिँ पढ्नको लागि बसिरहेका हुन्छन्, तर भने टङ्कल चाहिँ पढ्न नै सकिरहेको हुँदैन कि ऊ एकदम धेरै एक्साइटेड हुन्छ कि गेमको लागि, अनि त्यही भएर पढ्न नै सकिरहेको हुँदैन। यिनीहरूको इक्जाम पनि नजिकै हुन्छ कि। अनि यो सबै कुरा देखेर अनि टङलाई चाहिँ एकदम डर लागिरहेको हुन्छ कि उसको लागि। अनि मार्कलाई सोध्छ कि तिमीले आफ्नो पावर युज गर्नु नि हामीलाई गेम जिताउनको लागि प्लिज मार्क, टङ्कल चाहिँ एकदम धेरै हुन्छ नि एक्साइटेड भएको छ, म उसलाई कहिले पनि डिसएपोइन्ट गर्न चाहदिनँ, प्लिज हेल्प गर्नु नि भनेर हुन्छ। तर उसले चाहिँ यो पावर त्यसरी हेल्प गर्न मिल्दैन भनेपछि चाहिँ प्लिज प्लिज मेरो लागि गर्नु भनेपछि त्यसो भए मैले के पाउँछु भनेर भन्छ। अनि त्यसपछि के चाहियो र तिमीलाई, केही त चाहिँदैन तिमीलाई भनेर हुन्छ। तर होइन, एउटा केही भन्यौ भने पो म त्यसको लागि फाइट गर्छु भनेर हुन्छ। त्यसपछि उसले केही नभनेपछि जान थाले हुन्छ, तर उसले ल ल दिन्छु केही दिन्छु भन्छ। अनि यिनीहरूको गेमको दिन पनि आउँछ। अनि त्यही बेलामा चाहिँ यत्तिकै मार्क यत्तिकै एक्सर्साइज गरेर हुन्छ, अनि टी सर्ट लगाएको हुँदैन क्यारे। अनि त्यही भएर टङले खुरुक्क लगाएर आफ्नो टी सर्ट लगाऊ भनेर हुन्छ। अनि के तिमी जेलेस भयो हो भनेर हुन्छ। अनि यिनीहरूको यो जुन लबीडबी कुराहरू सुनेर भने उता टङ्कलले भने आह तिमीहरू लबीडबी कतै अरू गएर भौ त, भयो भयो भनेर हुन्छ। अनि यतातिर यिनीहरूको गेम पनि अब स्टार्टिङ हुन थाले हुन्छ। त्यही बेलामा यिनीहरूको अरू साथीहरूले चाहिँ मस्त खानेकुराहरू बोकेर आउँछ। अनि कसैले स्पोन्सर गर्यो भनेर भन्छन् कि, अनि कसले स्पोन्सर गर्यो भनेर सोद्धाखेरि चाहिँ एक्चुली नाकान आइसकेको हुन्छ। अनि मार्कले चाहिँ त अब विदेश गएको थिइस् होइन भन्दाखेरि मेरो काम चाँडै सकियो अनि म चाँडै आएँ भन्छ। तर चाहिँ ऊ आयो भन्ने कुरा चाहिँ सुनेपछि यिनीहरूलाई नराम्रो लागिरहेको हुन्छ। अनि अझ उसले चाहिँ एउटा जुस झिकेर चाहिँ टङलाई खान दिन्छ कि, तर भने मार्कले भने त्यसलाई त्यो लिन पनि दिँदैन। अनि चुप लाएर बस्नु, गेम हेर्न आएको हो भने यहाँ उस गर्नु पर्दैन भनेपछि मलाई तिम्रो कन्फिडेन्स मन पर्यो टङ भनेर हुन्छ। ल यो गेम एकदम फन हुनेवाला छ होला भन्दै नाकान पनि बस्छ र गेम पनि स्टार्ट हुन्छ। अनि एक्कासी चाहिँ नाकानले चाहिँ पहिले टङ्कललाई हिप्नोटाइज गरेको छ नि त, त्यही भएर आफ्नो पावर युज गरेर फेरि त्यही टाइममा चाहिँ ठ्याक्कै हिप्नोटाइज गर्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ ऊ एक्कासी बिहोस भइदिन्छ कि त्यही गेममा नै। अनि ऊ बिहोस भइसकेपछि उसलाई चाहिँ लिगेर सबैजनाले चाहिँ साइडमा लिएर जान्छन् र अनि होसमा पनि आउँछ। अनि आइसकेपछि खै म एक्कासी किन ब्ल्याङ्क आउट भएँ मलाई नै थाहा छैन भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ मार्कले चाहिँ उता नै कतै नाकानले त गरेन भनेर हेरिरहेको हुन्छ कि उसलाई नै, तर भने ऊ नै हुँदैन कि नाकान गइसकेको हुन्छ त्यहाँबाट। अनि उसलाई पनि होस आउँछ र गेम पनि यिनीहरूले खेल्छन् र जित्छन् पनि। अनि त्यही बेलामा चाहिँ गेम जितिसकेपछि चाहिँ मार्कले चाहिँ उसँग कुरा गर्दै हुन्छ कि मिस तारासँग, र यिनीहरूले बनाउन थालेको जुन औषधि हुन्छ नि जुनले चाहिँ नाकानको पावरलाई चाहिँ मतलब हुन्छ नि नाकाम गरिदिन्छ, त्यो औषधि चाहिँ एउटा प्रोटोटाइप बनिसकेको हुँदो रहेछ। अनि कसैलाई दिन मिल्छ तर त्यसको साइड इफेक्ट के हुन्छ भन्ने थाहा छैन भनेको हुन्छ। अनि साँझ चाहिँ टङ्कल र अरू साथीहरू चाहिँ रमाइलो गर्नको लागि गएको हुन्छन्, तर टङ चाहिँ जान पाउँदैन। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ मार्कलाई चाहिँ टङको राम्रो ख्याल गर्नु ल भन्छ। अनि मार्कले नि हुन्छ फादर इन ल भन्छ। अनि यिनीहरूले कल राखिसकेपछि चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो, टङ्कल यति धेरै कहिल्यै हाइप भएको थिएन, म उसले गेम जित्यो एकदम खुसी छ, मलाई नि एकदम खुसी लाग्यो भनेर टङले भनिरहेको हुन्छ। अनि मार्कले भन्छ मैले गेम जितेँ, अब मैले पनि त आफ्नो प्राइज पाउनु पऱ्यो नि भनेर भन्छ, त्यो रातिको जस्तै भनेर भन्छ। अनि के यस्तो भन्दै उसको फोरहेडमा किस गर्छ। अनि त्यसपछि उसको होइन त्यस्तो भन्दै उसको माथि आएको हुन्छ के अरे मार्क, तर अनि झन् टङले नै उसलाई नै तल खसालिदिन्छ। अनि आफू माथि गएर चाहिँ के यस्तो भन्दै उसलाई किस गर्छ। अनि उसले भन्छ। अनि यो किस कन्टिन्यू हुन्छ है। अनि अर्को दिन चाहिँ मार्कले चाहिँ ब्रेकफास्ट बनाइरहेको हुन्छ। अनि ठ्याक्क त्यही बेलामा चाहिँ टङ साइडमा आएर उभिन्छ के।
अनि मार्कले चाहिँ उसको लिप चेक गर्दै टच गर्दै अनि भन्छ तिमीलाई अहिले दुखेको छैन यो, म चाहिँ तिमीसँग एकदम जेन्टल हुन थालेको थिएँ भनेर मतलब कोसिस गरिरहेको थिएँ भनेर भन्छ। अनि अह माउथ त दुखिरहेको छैन भनेर भन्छ। अनि मैले तिमीलाई कतिचोटि स्टप गर भने तिमीले त स्टपै गरेन भनेर भन्छ। तर मार्कले भने मैले त्यस्तो वर्डै सुनेन भन्छ। अनि उसको पछाडि आउँछ है टङ। अनि त्यसपछि उसको खानेकुरा टेस्ट गरेर वाह तिमीले त राम्रो खाना बनाउनु थालिसकेछौ त, कि साँच्चैमै तिमीले बनाएको हो कि बाहिरबाट ल्याएको भन्छ। अनि मार्कले चाहिँ होइन मैले चाहिँ अचेल धेरै सेन्सहरू थाहा पाउन थालेको छु, स्पेसल्ली तिम्रो स्मेल चाहिँ भनेर भन्छ। अनि उसलाई चाहिँ प्रोटोटाइप पनि दिन्छ कि यो टेम्पोररीली काम गर्छ, यो प्रोटोटाइप बनेर रेडी भयो भनेर चाहिँ सबै कुरा उसलाई बुझाउँछ। अनि सायद टङ्कललाई चाहिँ सुरुमा दिँदाखेरि चाहिँ जाति होला, किनभने ऊ हाइली चान्स छ नि त नाकानबाट इन्फेक्टेड हुनसक्छ भनेर। अनि यस्तो भएपछि कमसेकम उसको साथीहरू सेफ हुन्छन् कि हुँदैनन् भनेर चिन्ता पनि गर्नु पर्दैन भन्ने कुरा हुन्छ। र अर्को दिन यिनीहरूको इक्जामको डे हुन्छ। मार्क र टङ चाहिँ छुट्टा छुट्टै रुममा परेको हुँदो रहेछन्। अनि टङ र टङ्कल भने एउटै रुममा हुँदो रहेछन्। अनि त्यही भएर यिनीहरूले खानापछि के अरे इक्जामपछि के खाने भनेर आउँछ। तर मार्कले भने उसलाई नै हेरिरहेको हुन्छ। अनि टङले भने ह्या मैले खानेकुराको कुरा गरिरहेको छु के भनेर हुन्छ। अनि उसले भने मार्कले भने हामीलाई त्यस्तो भोक लाग्दैन, त्यही भएर त्यसको भएन, ल तिमी राम्रोसँग इक्जाम दिनु भनेर जान्छ। अनि त्यही बेलामा चाहिँ टङ्कल आउँछन्। अनि टङ्कल आइसकेपछि चाहिँ उसले हतार हतार गर्दै आउँछ के, अनि तिमी र म एउटै रुममा परिरहेको छौँ भनेर भन्छ। अनि उसलाई चाहिँ त्यो पर्फ्युम पनि दिन्छ। अनि त्यसको काम पनि बारेमा बताउँदै गरेको हुन्छ कि एक्कासी उसले चाहिँ लगाउँछ के, अनि मैले तिमीलाई कम्प्लिट पनि गरेको थिइनँ भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ टङ्कलले यो सेफ राख्छ भनेको होइन मलाई, त्यसपछि त भइहाल्यो नि भन्छ। तर उसलाई एक्कासी केही फिल हुन थाल्छ कि उसको कानको पछाडि जुन सिम्बोल बनेको थियो नि उसलाई हिप्नोटाइज गरेको कारणले गर्दा त्यो सिम्बोल एक्कासी उडेर जान्छ के, तर यो टेम्पोररी युजको लागि हो के। अनि यता भने टङ्कलले ए यसको त साइड इफेक्ट के हुन्छ त्यो पनि थाहा छैन यार, म त्यही भएर म ढोग्छु भन्दै ढोगिरहेको हुन्छ। अनि त्यसपछि म बाथरुम गएर आउँछु त क्लासमा जाँदै गर ल भनेर चाहिँ टङ्कल भने बाथरुम जान थाल्छ। अनि यता भने टङ भने आफ्नो इक्जाम हलमा गइहाल्छ कि। अनि जाने बेलामा चाहिँ ठ्याक्क टङ्कलको भेट चाहिँ नाकानसँग हुन्छ। नाकानले चाहिँ उसलाई चाहिँ हिप्नोटाइज गर्न खोज्या हुन्छ, तर त्यो ऊ हिप्नोटाइज हुँदैन, ऊ भागिहाल्छ। यता भने टङ चाहिँ इक्जाम दिन थाल्या हुन्छ। त्यही बेलामा टिचर सायद मेरो साथी चाहिँ टोइलेटमा छ, उसलाई केही प्रब्लम भएर होला भनिरहेको हुन्छ। तर उसको साथी अर्को साथी हुन्छ नि पेई के, जुन बास्केटबल खेल्छ, उसले आएर बताउँछ कि उसलाई त टङ्कललाई त केही भयो भनेर भनेपछि ऊ पनि हतार हतार गर्दै इक्जामै छोडेर जान्छ कि। उसको पछि पछि इन्फेरिटरीमा मतलब मेडिकल सेक्सनमा के त्यहाँ जाँदाखेरि त पछाडिबाट उसले उसको घाँटी दबाइदिन्छ र उसलाई बिहोस गराइदिन्छ के। अनि पहिले टङ्कललाई पनि बिहोस गराइदिइसकेका हुँदो रहेछ, अनि त्यहाँ भएको त्यो नर्सलाई पनि पहिले बिहोस गराइदिइसकेका हुँदो रहेछ। यता भने मार्कले इक्जाम दिँदै गर्दाखेरि बाहिरबाट चाहिँ अरू कसैले चाहिँ टङलाई कसैले लग्यो भनेको सुन्छ। अनि त्यसपछि उसले पनि इक्जाम छोडेर आउँदाखेरि उसको साथीले नै टङलाई कसले कसैले लग्यो भनेर भनिरहेको हुन्छ। तर ठ्याक्क मार्क अगाडि हिँड्ने बेलामा उसलाई चाहिँ चक्कु हान्न हिँडिरहेको हुन्छ क्या। तर टङ्कलले आएर भने मार्कलाई बचाउँछ अनि भन्छ कि टङलाई चाहिँ पेईले सायद कतै लिएर गए जस्तो छ भन्या हुन्छ। अनि एक्चुली त्यो जुन सबै साथीहरू हुन्छ नि सबैलाई चाहिँ उसले हिप्नोटाइज गरेको हुँदो रहेछ के नाकानले। अनि नाकानले चाहिँ गाडीमा बसेर के भनिरहेको हुन्छ भने मैले एउटा मात्र शतरन्जमा चाहिँ मैले एउटा मात्र हर्स राखेको छैन भन्दै याद गर्छ कि उसले चाहिँ त्यो गेमको दिन चाहिँ त्यो उसको साथीहरू दुइटै साथीहरूलाई चाहिँ कसरी हिप्नोटाइज गरेको थियो भनेर चाहिँ याद गर्छ कि पेईलाई पहिला हिप्नोटाइज गरेको थियो अनि पेईले खोज्न आउँदाखेरि चाहिँ अर्को केटालाई पनि हिप्नोटाइज गरेको हुँदो रहेछ के। अनि टङ्कल मात्र मेरो शतरन्जको घोडा होइन, मेरो धेरै छन् भनिरहेको हुन्छ। यतातिर भने टङ्कल र मार्क भने उसलाई खोज्न हिँडिरहेका हुन्छन्। अनि उता भने मिस साराले चाहिँ कोही ब्लिडिङ भएर मर्न थाले जस्तो सिचुएसनहरू देखेको छु, मैले कसैको डेथ भयो जस्तो देखिरहेको छु, त्यो एउटा एबन्डेन्ट टाइपको चर्च छ त्यहाँ चाहिँ टङलाई हो कि खै थाहा भएन, मलाई नि राम्रोसँग थाहा भएन भन्दा भन्दै उसको कल नै काटिन्छ। यता मार्कले भने उसलाई बोल्न उसँगै बोल्ने चक्करमा चाहिँ राम्रोसँग गाडी चलाउन पनि सकिरहेको हुँदैन। अनि यता टङ्कलले भने उसले टङले मलाई बचाउनको लागि भनेर पर्फ्युम दियो धन्न, नत्र म किडन्याप हुन्थ्यो होला, उसले मेरो लागि त्यत्रो सबै गर्यो अनि म उसको लागि केही पनि गर्न सकिनँ, उसले मलाई प्रोटेक्सनको लागि यत्रो सबै गर्यो, मैले उसको लागि केही प्रोटेक्सन नै गर्न सकिनँ भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ यिनीहरू दुईजनाको कन्भर्सेसनमै ध्यान हुन्छ र यताउति ध्यान गर्दाखेरि अगाडिबाट आएको गाडी पनि तिनीहरूले देख्दैनन् कि, मतलब बाइक आउँछ। अनि त्यही बाइकलाई बचाउने चक्करमा चाहिँ यिनीहरूले गएर एउटा रुखमा चाहिँ ठोक्किन्छन् कि। यतातिर भने चर्चमा चाहिँ नाकानले चाहिँ धेरै मान्छेहरूलाई मतलब त्यही भ्याम्पायरहरूको बिचमा चाहिँ गोल्डन ब्लड आइसक्यो र अब हामी चाहिँ मिस तारा भन्दा नि धेरै पावरफुल हुन्छ, मिस तारा त केही पनि हुँदैन यो गोल्डन ब्लड ड्रिङ्क गरेपछि, र यो गोल्डन ब्लड चाहिँ मैले मात्र ड्रिङ्क गर्छु टाइम आएपछि भन्दै नाकानले भन्छ। यता भने टङ चाहिँ बिहोसै हुन्छ। अनि उता भने त्यो गाडी चाहिँ यिनीहरूको एक्सिडेन्ट भइसकेको हुन्छ नि त टङ्कल र मार्कको। अनि टङ्कलले चाहिँ तिमी मेरो चिन्ता नगर, तिमी छिटो छिटो गरेर चाहिँ टङलाई खोज्न जाऊ पहिला भनिरहेको हुन्छ। अनि उता त्यही चर्च एबन्डेन्ट चर्चमा भने सबै भ्याम्पायरहरू बसिरहेकै हुन्छन्। अनि त्यही बेलामा चाहिँ टङको चाहिँ होस आउँछ कि, अनि उसले आफ्नो हातमा पुरै रस्सी बाँधेको देख्छ, खुट्टामा पनि रस्सी बाँधेको देख्छ। अनि त्यही भएर चाहिँ मुखले चाहिँ त्यो रस्सीलाई चाहिँ खोल्न खोज्छ कि। अनि त्यही चक्करमा चाहिँ उसको थोरै स्क्र्याच हुन्छ अनि ब्लिडिङ हुन्छ। अनि त्यसको कारणले गर्दा सबै भ्याम्पायरहरू एक्टिभेट हुन्छन् कि। अनि यता भने टङ पनि डराएको हुन्छ अनि पुरै ब्लिडिङ ब्लिडिङ भएको हुन्छ। तर भने सबै भ्याम्पायरहरू चाहिँ त्यो ब्लिडिङ जहाँ खसेको हुन्छ नि त्यही ठाउँमा गएर बसेका हुन्छन्। तर नाकानले भने टङलाई पहिल्यै भेटाउँछ क्या, टङ भाग्न खोजिरहेको हुन्छ। अनि तर चाहिँ भने तिमी कहाँ भाग्छौ भन्दै उसलाई लिएर आउँछ। अनि फेरि त्यही टेबलमा राख्छ कि एउटा। अनि टङले भने मलाई किन मेरो ब्लड खुरुक्क लगाएर खाँदैनौ कि तिमीहरू, खाओ एकैपारीमा मलाई मारिदेऊ भइ त हाल्छ नि भन्छ। तर नाकानले भने म चाहिँ केही समय लिन चाहन्छु, त्यो मिस ताराको जस्तो गुड बोय जस्तो बनेर तिमीलाई त्यो राखेर गर्ने होइन, म तिमीलाई केही सही समय आएपछि खान्छु भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ मार्कले आएर चाहिँ सबै त्यहाँ भएका गुन्डा भ्याम्पायरहरू हुन्छ नि उसलाई उनीहरूलाई मारिरहेको हुन्छ, मतलब पिटिरहेको हुन्छ क्या। अनि त्यही बेलामा चाहिँ मार्क आएको यतातिर टङले नि थाहा पाउँछ। अनि मार्क प्लिज मलाई बचाऊ भनिरहेको हुन्छ। तर दुइटा भ्याम्पायरले भने उसलाई नै तल खसालिदिइसकेको हुन्छ कि। अनि नाकानले आएर तँ जस्तो क्लेभर पर्सनले त मैले दिमाग युज गर्छ भन्ने सोचेको थिएँ, आफूलाई कन्ट्रोल गर, मैले यो युज गर्छस् त सोचिरहेको थिएँ भन्दै दिमागलाई देखाउँछ कि त्यस तँसँग दिमाग अलि बढी छ कि भन्ने सोचेको थिएँ, तर यस्तो हुन्छ भनेर कहिल्यै सोचेको थिएन भनेर हुन्छ। मार्कले भने हेरौँला लास्टमा गएर तैँले जित्छस् कि मैले भनेर हुन्छ। अनि नाकानले भने मैले तिमीहरूको यो कन्फिडेन्ट नि पिट्टिक्कै पनि रुचाउँदिनँ कि, यो म्याटर अफ टाइम मात्रै हो, हेर्दै जा भनेर हुन्छ। तर टङ्कलले आएर चाहिँ त्यो उसलाई चाहिँ नाकानलाई पछाडिबाट हानिदिन्छ। अनि मार्क पनि छुट्टिन्छ। अनि मार्क र नकनको बिचमा चाहिँ फाइट भइरहेको हुन्छ। अनि उतातिर भने टङ्कलले चाहिँ उसको चाहिँ हातको पट्टीहरू खोजिदिरहेको हुन्छ क्या, मतलब उसहरू। अनि त्यही बेलामा चाहिँ नाकानले एकचोटि उसलाई हान्छ। अनि अरू अरू भ्याम्पायर पनि आएर चाहिँ मार्कलाई हेल्प गरिसकेपछि चाहिँ के गर्छ त भन्दाखेरि नाकानले गएर चाहिँ उसलाई टङ्कललाई नि धकालिदिन्छ कि। अनि ऊ सिधै गएर चाहिँ एउटा रडभित्र छिर्छ कि। अनि छिरिसकेपछि उसमा घाउ लाग्छ। त्यही बेलामा मिस तारा आउनुभयो भन्ने थाहा पाउने बित्तिकै नाकान र अरू भ्याम्पायरहरू सबै भागेर जान्छन् कि। अनि त्यो भागेर जाने बित्तिकै यिनीहरू हतार हतारमा चाहिँ टङ्कललाई के भयो भन्दै हेर्न जान्छन्। अनि त्यो सबै देखेपछि चाहिँ टङ एकदम धेरै आत्तिन्छ कि। अनि मार्क तिमीसँग त हिलिङ पावर छ होइन, उसलाई प्लिज सेभ गर भनेर हुन्छ। अनि मार्कले पनि आफ्नो हिलिङ पावर युज गर्छ कि, तर त्यसको ब्लिडिङ नै रोकिँदैन कि। अनि फेरि ब्लिडिङ कन्टिन्युस भइरहेको हुन्छ। यतातिर भने टङ चाहिँ आत्तिको आत्तै हुन्छ कि। अनि भन्छ मार्कलाई प्लिज फेरि पनि ट्राई गर न, तिमी फेरि पनि ट्राई गर प्लिज भनेर हुन्छ। अनि उसले ट्राई गर्छ, तर यसपालि पनि केही हुँदैन के, हिलिङ नै रोकिँदैन के। अनि त्यसपछि यता टङ्कलले भने केही छैन छोडिदेऊ भनेर हुन्छ। तर यता टङ भने आत्तिँदै प्लिज मेरो ब्लड खाऊ, मेरो ब्लड खाइसकेपछि तिमी आफ्नो पावर उस आउँछ नि होइन, प्लिज उसलाई सेभ गर भनेर हुन्छ। तर टङ्कलले भने यति धेरै चिन्ता नगर, सरी मैले तिम्रो राम्रोसँग टेक केयर गर्न सकिनँ। अनि साँच्चै नै टङ मैले आफ्नो सपना पुरा गरेँ, मैले सपना देखेको थिएँ नि तिमीलाई प्रोटेक्ट गर्छु भनेर, अनि गेम पनि जित्छु भनेर, त्यो दुइटै सपनाहरू पुरा गरेँ भनेर आउँछ। अनि यतातिर भने त्यो सबै कुरा सुनेर मार्कलाई पनि आँसु आइरहेको हुन्छ र यता टङ पनि एकदम धेरै आँसु आँसु भइरहेको हुन्छ। अनि यता भने टङ्कल भने लास्ट स्टेजमा डेथमा नै आइसकेको हुन्छ क्या उसको। अनि यिनीहरू रुँदा रुँदै यत्तिकैमा चाहिँ एपिसोड पनि यहीँ सकिन्छ। Thank you everyone, bye bye.